दर्शकवृन्द नमस्कार, यो खुस टेलिभिजन हो। खुस टेलिभिजन यतिखेर भारतको चण्डीगढबाट भारती इन्टरनेसनल पिक्चर्स प्रालिको म्युजिक अवार्ड चाहिँ हुन गइरहेको छ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला।
नयाँ दिल्लीदेखि उपस्थित हुनुहुन्छ हाम्रो प्रमुख अतिथिज्यू र हाम्रा अतिथिगणहरू, हाम्रा थुप्रै सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र यसै कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो कलाकार मित्रहरू र यसै कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो पत्रकार मित्रहरू लगायत सम्पूर्ण दर्शकवृन्दमा हृदयदेखि नमन र न्यानो अभिवादन भन्न चाहन्छु। र हामीले धेरै समय बर्बाद नगर्दै छिटोभन्दा छिटो हामीले कार्यक्रमलाई सुरुवात गर्दैछौँ। तसर्थ आजको कार्यक्रमलाई अध्यक्षता ग्रहण गर्नको लागि प्रवासी साझा मञ्चको अध्यक्ष कृष्ण कुमार श्रेष्ठज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो अध्यक्षज्यूलाई सम्मान गर्नको लागि हाम्रो आयोजक टिमको हाम्रो दिदीबहिनी हुनुहुन्छ, कृपया उहाँलाई ब्याज उहाँलाई सम्मान गर्नको लागि अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोस्। अध्यक्षको अनुमति लिँदै म सरस्वती कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन गइरहेको छु। र आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ गोकुल बस्नेतज्यू, जो सांस्कृतिक विभाग प्रमुख, नेपाली राजदूतावास, नयाँ दिल्ली, भारतदेखि हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रमको प्रमुख अतिथि सिट ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँको लागि जोरदार ताली। यसै गरी कार्यक्रमको विशेष अतिथिको रूपमा हेमनाथ शर्माजी हुनुहुन्छ, वेलफेयर सोसाइटीको अध्यक्ष हुनुहुन्छ र आजको कार्यक्रम सिट आसन गर्नको लागि अनुरोध गर्दछु। होटल व्यवसायी हुनुहुन्छ, उहाँ बुद्धिजीवी हुनुहुन्छ र आजको कार्यक्रमको विशेष सहयोग गर्नुहुन्छ। कृपया उहाँलाई पनि अगाडि आएर विशेष अतिथि सिट आसन गर्नको लागि अनुरोध गर्छु। हामी हार्दिक अनुरोध गर्दछौँ।
किधर से आउनुभयो? कहाँ से आउनुभयो? कौन है?
रन्जीको तपाईँ पनि मान्छे जानु, उताबाट आउनु है।
हेलो, आपका मोबाइल में? हजुर, आपका
हैं?
टिकट ही खत्म हो गया।
क्यामेरा कहाँ? हाँ, ठीक है।
ल, ल, म सोध्नु।
सम्मान कार्यक्रमलाई अलि छिटोभन्दा छिटो गरिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ, किनभने हाम्रो कार्यक्रमलाई अलि रङमा सुगन्ध दिनको लागि हाम्रो राष्ट्रिय कलाकारको अतिथिहरू आउँदै हुनुहुन्छ। हामीलाई सूचना मिलेको छ, बाहिर आइसक्नु भएको छ र उहाँहरूको तयारी हुँदैछ। त्यसैले गर्दा अलिक छिटो छिटो गरिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
सुन्नु, दिँदाखेरि यसरी नगराउनु है, साइड साइडबाट हो। उधर से चीफ गेस्ट कहाँ लगा? अरे साथ में आ जाओ, साथ में। Hello, hello, hello.
मैम साथ में।
पूरन जी।
पूरन जी खड़े होना जरा साथ में। मैम थोड़ा साथ में खड़े हो जाओ फटाफट, फोटो कराओ, जल्दी करो, जल्दी फोकस। चलो चलो चलो।
Yes sir, yes. Yes, one more, one more. Wait, wait, wait. Yes. Okay.
हाम्रो यो विशिष्ट अतिथिको रूपमा हाम्रो
पूरी कर दी।
इन्द्रेणीको foundation.
Yes ma'am. Yes, smile.
सम्मान गरौँ।
सामने, यस।
यसै गरी सम्पूर्ण नेपालीको खबर राख्ने र सम्पूर्ण नेपालीहरूलाई हकहितमा आउने पत्रकारिताबाट लड्दै र सम्पूर्ण नेपालीको मनमुटुमा बस्दै आउनुभएको लाली गुराँस डटकम लेख्नुहुन्छ हजुर कमल खड्काज्यू, उहाँलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई पनि स्वागत गरौँ।
अरे भाई पीछे हो जाओ जी। ओके, साथ में होना, साथ में। बस इधर देखो सामने, यस सर, इधर सर।
कृपया जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
मैम थोड़ा पीछे हो गए।
र अब आजको कार्यक्रम, हाम्रो अतिथि ग्रहण कार्यक्रम हाम्रो सकिसकेको छ। अर्थात् हाम्रो अतिथिको कार्यक्रम पछाडि अब हामी फेरि कार्यक्रमलाई लगत्तै अगाडि बढाउने क्रममा आजको कार्यक्रमलाई
एक बार सारे ग्रुप बना लो, सब पीछे हो जाओ, पीछे हो जाओ, पीछे हो जाओ।
स्वागत गरिदिनुको लागि म प्रवासी साझा मञ्चको उपाध्यक्ष तथा आजको कार्यक्रमको विशेष जिम्मेदारी बोक्नुभएको प्रेम खड्काज्यूलाई आफ्नो छोटो र मिठो स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ प्रेम खड्काज्यू।
दिजु हल्का अगाडि आउनु पर्यो, थोड़ा पीछे रहना सर।
धन्यवाद सञ्चालकज्यू। र एउटा हाम्रो अनुरोधले हामी आज यो कार्यक्रमलाई भव्य र सभ्यको तरिकाले हामीले सफल पार्ने कोसिस गरेका।
को कारणले गर्दा अलिकति कष्ट छ, कृपया धैर्य धारण राखेर यहाँहरूले कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्नमा मदत गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। गान पछाडि हामीले भारतको राष्ट्रिय गान पनि बजाउनेछौँ। कृपया आफ्नो ठाउँमा उठेर उहाँले राष्ट्रिय गान गाउनुहुनेछ भन्ने कार्यक्रमहरू करिब सिद्धाइसकेका छौँ। तपाईँहरू मनोरञ्जनको प्रतीक्षामा बस्नुभएको छ। तपाईँहरूलाई पनि लाग्यो होला सायद कि छिटोभन्दा छिटो हाम्रो कलाहरू चाहिँ देख्न पाए हुन्थ्यो, कलाकारहरूको प्रस्तुतिलाई चाहिँ सुन्न र देख्न पाए हुन्थ्यो भन्ने तपाईँलाई पनि चाहिँ लागिराखेको छ। र समयको असाध्यै अभाव पनि छ र हामीले पनि छिटोभन्दा छिटो उहाँहरूको चाहिँ प्रस्तुतिहरू चाहिँ देख्न पाए हुन्थ्यो भन्ने मलाई पनि लागेको छ। त्यसैले जति सक्दो छिटो हामीले चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदै
बाहिर पुरा अटो होइन नि, यहाँ काम छैन, यत्तिकै हो, कहाँ जानु हुँदैन।
र हामी हाम्रो कार्यक्रमको बिचमा फेरि हाम्रो पूर्व विधायक तथा अहिलेको लोकसभाको क्यान्डिडेट श्री सञ्जय टन्डनज्यूको सुपुत्र सत्यम टन्डनज्यू यहाँ उपस्थित हुनुहुन्छ र उहाँलाई हामी सम्मानिनेछौँ र फेरि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र जहाँ पनि हुनुहुन्छ हाम्रो सञ्जय टन्डनको सुपुत्र सत्यम टन्डनज्यू र उहाँलाई गाइड गर्नुहुने हाम्रो अजय कुमारज्यू हुनुहुन्छ। कृपया उहाँलाई स्टेजमा लिएर आउनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
सबसे पहले तो मेरी ओर से आप सबको नमस्कार।
मैं संजय टंडन जी का बेटा हूँ, मेरा नाम सत्यम है। संजय टंडन जी की ओर से भी आपको पूरे दिल से नमस्कार। पिताजी किसी कारणवश नहीं पहुंच सके, तो सबसे पहले उनकी तरफ से मैं माफी मांगता हूँ।
सर, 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 यहाँ दिनु, दिनु, दिनु।
नमस्कार। ल, एउटा फोटो यता हाम्रो पनि हाल्नुहोस् है त। तपाईँहरूसँग दुईजनासँग फोटो खिच्ने भनेको मैले। एउटा यता दाजुसित नि हालौँ न दाजु। हाम्रो पनि यता हालौँ न, यता हाल्नु न। यता सेल्फी हाल्नुहोस्। दाजु यता। ल, सर है।
ल, खिचिहाल्छु सर, पछि म पठाउँछु है।
ल, आउनुहोस् त एउटा। मेरो मोबाइलमा हामी तिनजनाको।